Otis.com. Learn anywhere, anytime.
Okay, सम्पूर्ण साथीहरूलाई नमस्कार। साथीहरू, आज हामीले नितान्त रूपमा नयाँ टपिक्सको बारेमा छलफल गर्दैछौँ। आज हामीले छलफल गर्ने टपिक्स भनेको चाहिँ आर्थिक विकासका सम्वाहकहरू। के हो त आर्थिक विकासका सम्वाहक? आज हामीले यसको बारेमा चिरफार गर्नेछौँ। आज हामीले आर्थिक विकासका सम्वाहकका हरेक पक्ष, हरेक पाटा, हरेक तह, हरेक तबकाको बारेमा जान्नेछौँ। साथीहरू, वास्तवमा यो टपिक्स गाह्रो अप्ठ्यारो साह्रो होइन। तपाईँलाई यो गाह्रो लाग्न सक्छ, तर यो टपिक्स अत्यन्त सजिलो मध्येको सजिलो र सरल मध्येको सरल टपिक्स हो। ताकि यहाँ तपाईँले चाहिँ आर्थिक विकासका सम्वाहक भनेको छ, यहीँबाट प्रश्न के हुन्छ त भन्दा यहाँ तपाईँले आर्थिक विकासका सम्वाहक भन्ने चाहिँ तीनवटा शब्दहरू रहेका छन्। तीनवटा शब्दमा चाहिँ एउटा चाहिँ आर्थिक, आर्थिक भनेको अर्थ तथा अर्थ सम्बन्धी, अनि अर्को चाहिँ विकास, विकास भनेको प्रगति, उन्नति र समृद्धि, र सम्वाहक, सम्वाहक भनेको चाहिँ एक्टर्सहरू, खेलाडीहरू, सञ्चालकहरू, पात्रहरू भन्ने बुझिन्छ। साथीहरू, यहाँ तपाईँलाई चाहिँ आर्थिक विकासका सम्वाहक भन्दाखेरि चाहिँ वास्तवमा गाह्रो मान्नै पर्ने अवस्था छैन। यो भनेको चाहिँ आर्थिक विकासका सम्वाहकमा आर्थिक भनेको के हो त भन्दा आर्थिक भनेको पैसा तथा पैसा सम्बन्धी, अर्थात् रुपियाँ तथा रुपियाँ सम्बन्धी, अर्थात् अर्थ तथा अर्थ सम्बन्धी पाटोलाई हामी आर्थिक भन्छौँ भने, अनि विकास भनेको के हो त भन्दा सकारात्मक प्रगति, उन्नति, समृद्धि, सकारात्मक परिवर्तनलाई हामी विकास भन्दछौँ भने सम्वाहक भनेको चाहिँ यो विकास गर्ने, आर्थिक विकास गर्ने सम्वाहक भनेको चाहिँ त्यसका खेलाडी को हुन् त, पात्र को हुन् त, एक्टर्स को हुन् त हो। आज हामी यसको बारेमा छलफल गर्छौँ। ताकि आर्थिक विकासका सम्वाहक भनेको जम्मा तीनटा छन्, प्रमुख सम्वाहक भनेको तीनटा छन्। यी प्रमुख तीनटा खेलाडी हुन्। एउटा आर्थिक विकासको सम्वाहक भनेको सरकारी क्षेत्र हो, अर्थात् सार्वजनिक क्षेत्र हो। अर्को भनेको चाहिँ दोस्रो भनेको निजी क्षेत्र हो र तेस्रो भनेको सहकारी क्षेत्र हो। साथीहरू, यिनै तीनवटा खेलाडी, यिनै तीनवटा एक्टर्स, यिनै तीनवटा चाहिँ प्रमुख कर्ताहरूबाट नै आर्थिक विकास हुन्छ, आर्थिक समृद्धि हुन्छ, आर्थिक वृद्धि र विकास हुन्छ। त्यसैले यी तीनवटा सेक्टरलाई नै हामी आर्थिक विकासका सम्वाहकका रूपमा लिने गर्दछौँ। भनेको यहाँ के हो भने यो कहिलेकाहीँ तपाईँले आर्थिक विकासका पूर्वाधार पढ्नु भएको छ, आर्थिक विकासका पूर्वाधार ठुलो कि आर्थिक विकासका सम्वाहक ठुलो भन्ने लाग्ला तपाईँलाई। हेर्नुहोस् है, ल हेर्नुहोस् के भन्नु मैले यहाँ आर्थिक विकासका सम्वाहक छ यहाँ आज हामीले पढ्ने, र अर्को दिन हामी कुनै दिन हामीले आर्थिक विकासका पूर्वाधार पनि पढेका छौँ। अब पूर्वाधार ठुलो कि सम्वाहक ठुलो भन्दा के हो त? तपाईँलाई चाहिँ कन्फ्युजन नहोस्, यो पूर्वाधार भन्दा पनि सम्वाहक ठुलो। पूर्वाधार भनेको चाहिँ सानो इकाइ हुन् भने सम्वाहक भनेको चाहिँ ठुलो इकाइ हो। जस्तो पूर्वाधारमा के लेख्न सक्छौँ हामी? शिक्षा, स्वास्थ्य, सञ्चार, पूर्वाधार, खानेपानी, विद्युत, ऊर्जा लगायतका कुराहरूलाई हामी लिन्छौँ भने सम्वाहकमा चाहिँ सरकारी अर्थात् सार्वजनिक क्षेत्र, निजी क्षेत्र र सहकारी क्षेत्रलाई लिने गर्दछौँ। त्यसैले यो कसरी बुझ्नुहोस् भने यो भनेको चाहिँ पूर्वाधार भनेको चाहिँ साना इकाइ हुन्, जस्तो शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार, पूर्वाधार, खानेपानी लगायतका यी साना इकाइ हुन् भने सम्वाहक भनेको चाहिँ ठुलो इकाइ हो। किनकि यी सम्वाहकभित्र यी सबै कुरा अट्छन्, सम्वाहकभित्र यी सबै कुरा अट्छन्। भनेको सम्वाहकमा सार्वजनिक क्षेत्रमा पनि शिक्षा, स्वास्थ्य, सञ्चार, खानेपानी, पूर्वाधार आउँछ, निजी क्षेत्रमा पनि शिक्षा, स्वास्थ्य, खानेपानी, पूर्वाधार आउँछ र सहकारी क्षेत्रमा पनि शिक्षा, स्वास्थ्य, सञ्चार, खानेपानी, पूर्वाधार आउँछ। त्यसैले ठुलो भनेको के हो त भन्दा सम्वाहक हो। त्यसैले आज हामी सम्वाहक पढ्छौँ, ताकि तपाईँलाई पूर्वाधार पढेको दिन हामीले पूर्वाधारलाई प्रश्न पारिसकेका छौँ। के हो त पूर्वाधार भन्ने कुरा आज हामीले भनिराख्नुपर्ने अवस्था छैन, किनकि हामीले पूर्वाधारको दिन आनन्द ढङ्गले, प्रष्ट ढङ्गले, व्यवस्थित ढङ्गले पूर्वाधार पढिसकेका छौँ। तर आज हामीले पढ्ने भनेको आर्थिक विकासका सम्वाहक, आर्थिक विकासका सम्वाहक। यो सम्वाहक भनेको के हो त भन्दा सम्वाहक भनेको चाहिँ खेलाडी हो, सम्वाहक भनेको के हो त भन्दा पात्र हो, सम्वाहक भनेको के हो त भन्दा एक्टर्स हो, एक्टर्स हो। त्यसैले नझुक्किने, नझुक्किने, भेरी सिम्पल तरिकाले, सरल तरिकाले, सजिलो ढङ्गले जानिन्छ कि के रहेछ आर्थिक विकासका सम्वाहक भनेको। देशको अर्थतन्त्रको विकास गर्ने, देशको अर्थतन्त्रलाई सञ्चालन गर्ने, देशको अर्थतन्त्रलाई अगाडि बढाउने, देशको अर्थतन्त्रको हित गर्ने खेलाडी को हुन् त, पात्र को हुन् त, एक्टर्स को हुन् त, सम्वाहक को हुन् त भन्दा एउटा प्रमुख खेलाडी भनेको सरकार हो, दोस्रो प्रमुख खेलाडी भनेको निजी क्षेत्र हो र तेस्रो प्रमुख खेलाडी भनेको सहकारी हो। यिनै तीनवटा सेक्टर, यिनै तीनवटा एक्टर्स, यिनै तीनवटा खेलाडी, यिनै तीनवटा पात्र मिलेर देशको अर्थतन्त्रको विकास र विस्तार गर्ने गर्दछन्। र यिनै तीनवटा अङ्गहरू अर्थात् यिनै तीनवटा सम्वाहकहरू, यिनै तीनवटा पात्रहरूलाई नै हामी के भन्छौँ त भन्दा तीन खम्बीय अर्थनीति पनि भन्छौँ। तीन खम्बीय अर्थनीति भनेको राज्यको चाहिँ तीन खम्बे भने यही तीन खम्बा, एउटा खम्बा भने सरकारी खम्बा हो, अर्को खम्बा भनेको चाहिँ निजी खम्बा हो र अर्को खम्बा भनेको सहकारी खम्बा हो। कहिलेकाहीँ तपाईँले सुन्नुभयो होला राज्यको तीन खम्बे अर्थनीति भन्ने सुन्नुभएको छ नि, त्यो तीन खम्बे अर्थनीति भनेको के भनेर आत्तिनु पर्दैन। त्यो तीन खम्बे अर्थनीति भनेको यिनै तीनटा खम्बा हुन्। एउटा प्रमुख खम्बा सरकारी हो, दोस्रो खम्बा निजी हो र तेस्रो खम्बा भनेको सहकारी हो। जस्तो अहिले हामीले राज्यले अवलम्बन गरेको नेपालको आर्थिक अवस्था, नेपालको आर्थिक विशेषतामा तपाईँले तीन खम्बे अर्थनीतिलाई अवलम्बन गरेको भन्ने पढ्नु भएको छ नि, सुन्नु भएको छ नि। यस, त्यो तीन खम्बे भनेको के हो त भन्दा यिनै तीनटा खम्बा। एउटा प्रमुख पहिलो खम्बा भनेको चाहिँ सरकारी क्षेत्र हो, दोस्रो खम्बा भनेको चाहिँ निजी क्षेत्र हो र तेस्रो खम्बा भनेको के हो त भन्दा सहकारी हो। यिनै तीनवटा खम्बा मिलेर, यिनै तीनवटा चाहिँ मेरुदण्डहरूको माध्यमबाट, यिनै तीनवटा चाहिँ एक्टर्सहरूको माध्यमबाट, यिनै तीनवटा खेलाडीहरूको माध्यमबाट, यिनै तीनवटा चाहिँ संयन्त्रको माध्यमबाट, यिनै तीनवटा पात्रहरूको माध्यमबाट देशको इकोनोमी डेभलप भएको हुन्छ, देशको इकोनोमी मुभ भएको हुन्छ, देशको इकोनोमी सञ्चालन, परिचालन तथा व्यवस्थापन भएको हुन्छ। त्यसैले हामीले चाहिँ आर्थिक विकासका संवाहक भनेको के रहेछ त भन्दा ओन्ली थ्री, सरकारी क्षेत्र, निजी क्षेत्र र सहकारी क्षेत्र। साथीहरू, अब यो सरकारी क्षेत्र, निजी क्षेत्र र सार्वजनिक क्षेत्र अर्थात् के अरे सहकारी क्षेत्रमा जानुभन्दा पहिले अझै आर्थिक विकासका संवाहक अझै बुझ्नुहोस्। के हो त आर्थिक विकासका संवाहक? यति मात्र भनेर हुँदैन। आर्थिक विकासका संवाहकलाई अझै बुझ्नुहोस्। के हो आर्थिक विकासका संवाहक भनेको के हो, आर्थिक विकासका संवाहकका उद्देश्य के हुन् लगायतका यावत कुराहरू अझै बुझ्ने प्रयास गर्नुहोस्, अझै जान्ने प्रयास गर्नुहोस्, ताकि यति मात्रले हुँदैन। तपाईँलाई आर्थिक विकासका संवाहक एक लाइन दुई लाइन भनेर मात्र हुँदैन। कहिलेकाहीँ तपाईँलाई आर्थिक विकासका संवाहक भन्दाले के बुझ्नु छ, आर्थिक विकासका संवाहकको महत्त्व लेख भनेर सोध्ला। त्यतिखेर ओहो आर्थिक विकासका संवाहक के रहेछ, आर्थिक विकासका संवाहक खै कुन्नी भन्ने कुरा हुनु भएन, रहनु भएन। त्यसैले यो आर्थिक विकासका संवाहकको बारेमा अझै परिचय सुन्नुहोस्, मजाले प्रष्ट ढङ्गले आनन्दले जान्नुहोस्, आनन्दले बुझ्नुहोस् के रहेछ त भन्दा। ल हेर्नुहोस्, आर्थिक विकासका संवाहकहरू अर्थात् पिलार्स अफ इकोनोमिक डेभलपमेन्ट्स भनेको के हो त? यो भनेको के हो त भन्दा पिलार्स अफ इकोनोमिक के त डेभलपमेन्ट्सहरू, पिलर्स भनेको यी खम्बा हुन्। त्यसैले के रहेछ त आर्थिक विकासका संवाहक भनेको के हो भने ल सुनौ है। राज्यको समष्टिगत आर्थिक क्रियाकलापलाई के भन्नु मैले, राज्यको समष्टिगत आर्थिक क्रियाकलाप, समष्टिगत भनेको शिक्षा, स्वास्थ्य, यातायात, विद्युत, व्यापार, पर्यटन, एभ्री। त्यही भएर राज्यको समष्टिगत आर्थिक क्रियाकलापलाई सञ्चालन तथा नेतृत्व वहन गर्ने प्रमुख स्तम्भहरूलाई नै आर्थिक विकासका संवाहकका नामले चिनिन्छ। के भने मैले त भन्दा राज्यको समष्टिगत आर्थिक क्रियाकलापलाई सञ्चालन गर्ने, राज्यको समष्टिगत आर्थिक क्रियाकलापलाई परिचालन गर्ने, राज्यको समष्टिगत आर्थिक क्रियाकलापमा चाहिँ के हुने त भन्दा विभिन्न खालका क्रियाकलापहरू सञ्चालन गर्ने सम्बन्धमा जसले नेतृत्व वहन गर्छन्, जसले चाहिँ प्रमुख स्तम्भको रूपमा काम गर्छ, जसले प्रमुख पात्रको रूपमा काम गर्छ, जसले प्रमुख खेलाडीको रूपमा काम गर्छ, तिनैलाई नै आर्थिक विकासका संवाहकका नामले चिनिन्छ। अझै बुझ्ने हो भने राज्यको आर्थिक क्रियाकलापलाई कुशल ढङ्गले सञ्चालन गर्ने, परिचालन गर्ने तथा व्यवस्थापन गर्ने नेतृत्व पाएका जुन नेतृत्वदायी निकाय हुन् तिनैलाई नै हामी के भन्छौँ त आर्थिक विकासका संवाहक। अर्थात् मैले के भने त आर्थिक राज्यका समष्टिगत आर्थिक क्रियाकलापलाई कुशल ढङ्गले सञ्चालन परिचालन गर्ने जुन प्रमुख तत्त्वहरू, जुन प्रमुख खेलाडीहरू, जुन प्रमुख पात्रहरू छन् त्यसैलाई नै हामी आर्थिक विकासका प्रमुख संवाहकका नामले चिन्छौँ। अझै जान्ने भने राज्यको आर्थिक गतिविधि सञ्चालन गर्ने प्रमुख खेलाडीहरू, राज्यको आर्थिक गतिविधि सञ्चालन गर्ने प्रमुख एक्टर्सहरू, राज्यको समष्टिगत आर्थिक क्रियाकलाप सञ्चालन गर्ने प्रमुख पात्रहरू नै आर्थिक विकासका संवाहक हुन्। विशेष गरी यिनै हामी सार्वजनिक क्षेत्र, निजी क्षेत्र र सहकारी क्षेत्रलाई आर्थिक विकासका संवाहकका नाममा चिन्दछौँ। अर्थात् जुन संयन्त्रको रूपमा, अर्थात् जुन संयन्त्रले, अर्थात् जुन पात्रले, अर्थात् जुन खेलाडीले, अर्थात् जुन एक्टर्सले देशको समग्र अर्थतन्त्र सञ्चालन गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ, महत्त्वपूर्ण स्थान लिएको छ, महत्त्वपूर्ण ठाउँ लिएको छ, तिनैलाई नै हामी के भन्छौँ त आर्थिक विकासका संवाहकका नामले हामी चिन्दछौँ। जस्तो नेपाल लगायत विश्वव्यापी रूपमा सार्वजनिक अर्थात् सरकारी अनि निजी र अनि सहकारी क्षेत्रहरूको समष्टिलाई नै आर्थिक विकासको संवाहकको रूपमा लिने गरिन्छ। चाहे नेपालमा होस् चाहे अन्यत्र कन्ट्रीमा होस्, आर्थिक विकासका संवाहकको रूपमा विशेष गरी यिनै तीनवटा एक्टर्सहरू, यिनै तीनवटा खेलाडीहरूलाई लिने गरिन्छ। यदि समाजवादी अर्थव्यवस्था हुन्थ्यो भने त्यहाँ आर्थिक विकासको संवाहक सरकार मात्र हुन्थ्यो। तर जब हामीले पुँजीवादी अर्थव्यवस्थालाई अँगाल्यौँ, जब हामी उदारवादी अर्थव्यवस्थालाई अँगाल्यौँ, जब हामीले चाहिँ विश्वव्यापीकरणलाई अँगाल्यौँ, तब चाहिँ आर्थिक विकासको संवाहक not only government अर्थात् सरकार मात्र हुन सक्दैन। त्यसैले सरकार र निजी क्षेत्र र सहकारीको समष्टि नै के रहेछ त आर्थिक विकासको सम्वाहक हो। मैले अझै भन्न खोज्छु भनेको यिनै प्रमुख तीन सम्वाहकहरूले चाहिँ आर्थिक विकासका पूर्वाधारको माध्यमबाट, शिक्षाको माध्यमबाट, स्वास्थ्यको माध्यमबाट, यातायातको माध्यमबाट, कृषिको माध्यमबाट, रोजगारीको माध्यमबाट, व्यापारको माध्यमबाट देशको इकोनोमीलाई, देशको आर्थिक अवस्थालाई, देशको अर्थतन्त्रलाई चलायमान गर्ने भएका कारणले गर्दा यिनै पात्र, यिनै एक्टर्स, यिनै खेलाडीलाई नै हामी के भन्छौँ त? आर्थिक विकासका सम्वाहकका नामले हामी चिन्दछौँ। यति भन्दा अब प्रश्न बुझ्नुहुन्छ। अब यति मात्र जान्ने होइन, आर्थिक विकासका सम्वाहक त बुझ्यौँ, अब यसको उद्देश्य के हो त? आर्थिक विकासका सम्वाहकको उद्देश्य के हो, अर्थात् तिनको महत्त्व एउटै हो। उद्देश्य भने पनि, महत्त्व भने पनि, कार्य, यो त थाहा छ नि तपाईँलाई। यो तपाईँलाई म प्रश्न पार्छु, अझै प्रश्न पार्छु, यति होइन अझै तपाईँलाई प्रश्न पार्छु। आर्थिक विकासका सम्वाहक भनेको हामीले बुझ्यौँ। आर्थिक विकासका सम्वाहक भन्ने बित्तिकै हामीले तीन खम्बे अर्थनीतिलाई पनि यही हो भन्ने हामीले बुझ्यौँ। अब के हो त यसको उद्देश्य जानौँ। ल हेर्नुहोस्, के जानौँ त उद्देश्य? आर्थिक विकासका सम्वाहकको उद्देश्य के हो, अर्थात् कार्य जाने पनि हुन्छ, कार्य अर्थात् महत्त्व जाने पनि हुन्छ। ल हेर्नुहोस्, अब आर्थिक विकासका सम्वाहकको उद्देश्य के हो, कार्य के हो, महत्त्व के भनेर हामी झुक्किन्छौँ। आत्ति नै होइन, भेरी सिम्पल। उद्देश्य जान्नुभयो भने तपाईँलाई चाहिँ म 11वटा प्रश्नको उत्तर सिकाउँछु यहाँ। अब 11वटा उद्देश्यलाई राम्ररी जान्नुभयो यदि भने, उद्देश्यलाई व्यवस्थित ढङ्गले जान्नुभयो भने तपाईँले चाहिँ 11वटा के के त भन्दा उद्देश्य, कार्य, महत्त्व तीनटा त यिनै भइसके, तीनटा हुन्छन् र प्लस अरू 8वटा पनि म जोडेर 11वटा प्रश्नको उत्तर सिकाउँछु। अब यहाँ अब के हो त आर्थिक विकासका सम्वाहकको उद्देश्य के हो? एक नम्बर आर्थिक विकासका सम्वाहकको उद्देश्य भनेको के हो भने देशको समष्टिगत आर्थिक उद्देश्य हासिल गर्नु। के भने देशको समष्टिगत आर्थिक उद्देश्य हासिल गर्नु। ल हेर्नुहोस्, यिनको तिनटैको उद्देश्य। पछि म यिनलाई चाहिँ सरकारी क्षेत्रको छुट्टै, निजी क्षेत्रको छुट्टै, सहकारीको छुट्टै सिकाउँछु। सरकारी क्षेत्रको डिप्ली अध्ययन, निजी क्षेत्रको डिप्ली अध्ययन र सहकारी क्षेत्रको डिप्ली अध्ययन गर्छौँ हामी, गर्छौँ नै। तर अहिले त एकत्रित रूपमा सार्वजनिक के अरे हाम्रो चाहिँ आर्थिक विकासका सम्वाहकको उद्देश्य सोध्यो भने एक नम्बर मैले के भने त भन्दा तपाईँले चाहिँ देशको समष्टिगत आर्थिक उद्देश्य हासिल गर्नु। ल हेर्नुहोस्, यो उद्देश्य के हो त भन्दा देशको समष्टिगत आर्थिक उद्देश्य हासिल गर्नु उद्देश्य, देशको समष्टिगत आर्थिक उद्देश्य हासिल गर्ने काम, देशको समष्टिगत आर्थिक उद्देश्य हासिल गर्दछ महत्त्व। एउटै बुँदा हो, एउटै बुँदाले उद्देश्य महत्त्व कार्य भयो। अर्को के हो त भन्दा रोजगारीका अवसरहरू सिर्जना गरी गरिबी निवारण गर्नु। ल हेर्नुहोस्, देशमा रोजगारीका अवसरहरू सिर्जना गरी गरिबी निवारण गर्नु उद्देश्य, गरिबी निवारण गर्ने काम, गरिबी निवारण गर्दछ महत्त्व। ल हेर्नुहोस्, यो पनि भयो दोस्रो। अझै के हो त भन्दा सबल सक्षम अर्थव्यवस्थाको निर्माण गर्नु। ल हेर्नुहोस्, सबल सक्षम अर्थव्यवस्थाको निर्माण गर्नु उद्देश्य, सबल सक्षम अर्थव्यवस्थाको निर्माण गर्ने काम, सबल सक्षम अर्थव्यवस्थाको निर्माण गर्दछ महत्त्व। अझै जान्ने हो भने देशमा आर्थिक वृद्धि र विकास हासिल गर्नु। ल हेर्नुहोस्, आर्थिक वृद्धि र विकास हासिल गर्नु उद्देश्य, आर्थिक वृद्धि र विकास हासिल गर्ने काम, आर्थिक वृद्धि र विकास हासिल गर्दछ महत्त्व। अझै जान्ने हो भने प्रभावकारी तथा व्यवस्थित कर प्रणाली लागू गर्नु। ल हेर्नुहोस्, प्रभावकारी तथा व्यवस्थित कर प्रणाली लागू गर्नु उद्देश्य, लागू गर्ने काम, लागू गर्दछ महत्त्व। त्यति मात्रै न, नागरिकहरूको चाहिँ आर्थिक अवस्थालाई मजबुत बनाउनु भनेको देशका नागरिकहरूको आर्थिक अवस्थालाई के बनाउनु त? मजबुत। देशको नागरिकको आर्थिक अवस्थालाई मजबुत गर्नु उद्देश्य, गर्ने काम गर्दछ महत्त्व। अझै जान्ने हो भने राज्यको समष्टिगत आय र व्ययलाई व्यवस्थित गर्नु, राज्यको समग्र आय र व्ययलाई के गर्नु त? व्यवस्थित गर्नु उद्देश्य, व्यवस्थित गर्ने काम, व्यवस्थित गर्दछ महत्त्व। अझै जान्ने हो भने नागरिकका इच्छा आकाङ्क्षा चाहनाहरू पुरा गर्नु। ल हेर्नुहोस्, नागरिकका इच्छा आकाङ्क्षा चाहना पुरा गर्नु उद्देश्य, पुरा गर्ने काम, पुरा गर्दछ महत्त्व। अझै जान्ने हो भने देशको भौतिक पूर्वाधार विकास निर्माण सम्बन्धी कार्य गर्नु। ल हेर्नुहोस्, देशको भौतिक पूर्वाधार विकास निर्माण सम्बन्धी कार्य गर्नु उद्देश्य, भौतिक पूर्वाधार विकास निर्माण सम्बन्धी कार्य गर्ने काम गर्दछ महत्त्व। अझै जान्ने हो भने देशको दिगो विकास गर्नु उद्देश्य, दिगो विकास गर्ने काम र दिगो विकास गर्दछ महत्त्व। अझै जान्ने हो भने एक अर्को सम्वाहकहरू बीच समन्वय कायम गर्नु। ल हेर्नुहोस्, एक अर्को सम्वाहकहरू बीच समन्वय कायम गर्नु उद्देश्य, समन्वय कायम गर्ने काम, समन्वय कायम गर्दछ महत्त्व। अझै जान्ने हो भने देशमा उच्च दिगो फराकिलो आर्थिक वृद्धि हासिल गर्नु, देशमा के उच्च दिगो फराकिलो आर्थिक वृद्धि हासिल गर्नु उद्देश्य, उच्च दिगो फराकिलो आर्थिक वृद्धि हासिल गर्ने काम, उच्च दिगो फराकिलो आर्थिक वृद्धि हासिल गर्दछ महत्त्व। मैले तपाईँलाई के भने यदि जान्दा हुँदा जति पनि भयो यति हो भने अझै जान्ने भने देशका अर्थतन्त्रका इन्डिकेटरहरूलाई सबल बनाउनु, अर्थात् देशका अर्थतन्त्रका इन्डिकेटर यहाँ थाहा छ नि, जिडिपी, जिएनपी, पिसिआई जस्ता हो। देशको समष्टिगत अर्थतन्त्रका इन्डिकेटरहरूको प्रवर्धन गर्नु उद्देश्य, प्रवर्धन गर्ने काम प्रवर्धन गर्दछ महत्त्व। ल हेर्नुहोस्, मैले 8-10वटा उद्देश्य भने not only उद्देश्य, उद्देश्य जान्दाखेरि के भनौँ त उद्देश्यबाट नै कार्य, कार्यबाट नै महत्त्व भन्ने सिकाए। यो साथी हो, महत्त्वलाई कहिलेकाहीँ तपाईँलाई के भन्छ भने कहिलेकाहीँ महत्त्वलाई तपाईँले चाहिँ भूमिका भन्छ। के भन्छ त? भूमिका भन्छ। कहिलेकाहीँ तपाईँलाई सबल पक्ष भन्छ, कहिलेकाहीँ तपाईँलाई उपादेयता भन्छ, कहिलेकाहीँ तपाईँलाई सान्दर्भिकता, के त? सान्दर्भिकता भन्छ। कहिलेकाहीँ तपाईँलाई औचित्यता भन्छ, औचित्यता भन्छ। कहिलेकाहीँ तपाईँलाई के भन्छ? अपरिहार्यता भन्छ। कहिलेकाहीँ तपाईँलाई के भन्छ? आवश्यकता भन्छ। र कहिलेकाहीँ तपाईँलाई फाइदा भन्छ। ल हेर्नुहोस्, यी मैले तपाईँलाई आठवटा कुरा भने, यी आठवटा कुरा जोडेँ यहाँ। यो आठवटा कुरा भनेको सब एउटै हो। यो आठवटा कुरा भनेको सब यो महत्त्वको श्रेणीमा हो। के हो त? सबै महत्त्वको श्रेणीमा हो। कहिलेकाहीँ तपाईँलाई महत्त्व सोध्यो भने त ठिक छ, तर तपाईँलाई महत्त्व नभनिकन कहिलेकाहीँ औचित्य लेख, आवश्यकता लेख, फाइदा लेख, भूमिका लेख, सान्दर्भिकता लेख, जेसुकै भन्नुहोस् नि, यी आठवटा कुरा यो भनेको सब एउटै हो। हो, यति कुरा जानिसकेपछि ल हेर्नुहोस्, 11वटा प्रश्नको उत्तर भने यही हो। उद्देश्य राम्ररी जानिदिनु भयो एक ठाउँमा भने आनन्द ढङ्गले के गर्न सक्नुहुन्छ त? यसको प्रष्ट ढङ्गले लेख्न सक्नुहुँदो रहेछ। भनेको उद्देश्य के भन्दा अब खै कुन थाहा छैन भन्नुपर्ने कुरा छ। नेपालको आर्थिक विकासका सम्भाग प्रष्ट ढङ्गले जान्नुभयो र आर्थिक विकासका सम्भागका उद्देश्य के भन्दा अब खै भनिन्छ। उद्देश्य मात्र होइन, तपाईँले उद्देश्य जान्नुभयो एक, कार्य जान्नुभयो, महत्त्व जान्नुभयो, र महत्त्व मात्र होइन, भूमिका, सबल पक्ष, उपादेयता, सान्दर्भिकता, औचित्यता, अपरिहार्यता, आवश्यकता र फाइदा पनि जान्नुभयो। किनकि यी सबै आठवटा भनेको यही महत्त्वको के हो त? श्रेणी हो। हामीले 11वटा प्रश्नको उत्तर जान्यौँ एकैचोटि, चुटकीको भरमा, मिनट भरमा 11वटा प्रश्नको उत्तर जान्यौँ। यानि कि उद्देश्य पढ्दा हामीले चाहिँ के जान्यौँ त भन्दा प्रश्न ढङ्गले के उद्देश्य जान्यौँ। ओके, ल हेर्नुहोस्, हामीले आर्थिक विकासका सम्भाग के प्लस आर्थिक विकासका सम्भागका उद्देश्य जान्यौँ। उद्देश्य, कार्य, महत्त्व, भूमिका लगायतका सबै कुरा जान्यौँ। जान्यौँ होइन? पक्कै जान्यौँ नि, जान्यौँ पक्कै पनि। र जानेका छैनौँ, बुझेका छैनौँ भने फेरि हेर्नुहोस्, फेरि रिपिट गरेर हेर्नुहोस्। तपाईँले यसलाई 10 पटक हेर्न छुट छ, जति पटक पनि हेर्न सक्नुहुन्छ। नबुझुन्जेलसम्म हेर्नुहोस्, नजानुन्जेलसम्म हेर्नुहोस्। जान्ने भन्ने कुरा, सिक्ने भन्ने कुरामा लाज नमान्नुहोस्। धेरै पटक हेर्नुहोस्, धेरै पटक सुन्नुहोस्, अझ फेरि सुन्नुहोस्, पुनः हेर्नुहोस्, अझ हेर्नुहोस्। धेरैचोटि किन हेरिस् भन्छ कसैले, धेरैचोटि किन सुनिस् भन्छ कसैले? हो, हामीले आर्थिक विकासका सम्भाग प्लस आर्थिक विकासका सम्भागका उद्देश्य, कार्य, महत्त्व लगायतका सबै। अब तपाईँलाई चाहिँ म कमजोरी सिकाउँछु यहाँ। अब यहीँ आर्थिक विकासका सम्भागका कमजोरी लेख भन्छ। ल हेर्नुहोस्, उद्देश्य त हामीले जान्यौँ। अब कहिलेकाहीँ तपाईँलाई के भन्छ त भन्दा कमजोरी, कमी, कमजोरी। ल हेर्नुहोस्, अब आर्थिक विकासका सम्भागका कमी कमजोरी भनेको आर्थिक विकासका सम्भाग भनेको चाहिँ सार्वजनिक क्षेत्र, निजी क्षेत्र, सहकारी तिनटै हुन्। मैले एज अ तिनटैको एग्रिगेटमा कमजोरी, भलै म तपाईँलाई पछि सरकारी क्षेत्रका कमजोरी, निजी क्षेत्रका कमजोरी, सार्वजनिक क्षेत्रका कमजोरी त पढाउँछु नि, त्यसलाई त डिपली जान्छु र छुट्टा छुट्टैका उद्देश्य पनि पढाउँछु, सबै हेर्छु। तर एज अ होल टोटलमा आर्थिक विकासका सम्भागका कमी कमजोरी लेख। नेपालमा आर्थिक विकासका सम्भाग भन्दाले के बुझ्नु छ, आर्थिक विकासका सम्भागका उद्देश्य लेखी यसका कमी कमजोरी लेख, जान्नु परेन। त्यसैले अब कमी कमजोरी सिकाउँछु म एकैचोटि। आर्थिक विकासका सम्भागका कमजोरी के हुन् त, के हुन् त यसका कमजोरी भन्ने जान्नु पऱ्यो भने तपाईँले मैले कमजोरी जान्ने चारवटा तरिका सिकाउँछु आज। चारवटा तरिका आज जान्नुभयो भने हरेक सेक्टर, हरेक क्षेत्र, हरेक तह, हरेक तबकाका कमजोरी जानिन्छ। कुनै पनि विषयवस्तु पढ्नु भएको छैन तर कमजोरी लेख भन्दा हस् भनेर लेख्न सक्नुहुन्छ। कुनै पनि विषयवस्तुको बारेमा ज्ञान छैन, जानकारी छैन, सिप छैन, तर कमजोरी लेख भन्दा हस् भनेर लेख्न सक्ने बनाउँछु आज। त्यसैले तपाईँलाई म कमजोरी चारवटा सिकाउँछु, चारवटा हरेक क्षेत्रका कमजोरी भन्ने बेला मैले आज आर्थिक विकासका सम्भागका कमजोरी भन्ने तापनि तपाईँले चाहिँ संसारका कमजोरी जान्नुपर्छ आजदेखि। संसारका, नट आर्थिक विकासका सम्भागका, संसारका। त्यसो हो भने कमजोरी नम्बर 1 जान्ने तरिका के हो त भन्दा जे हुनुपर्ने हो त्यो नहुनु र जे नहुनुपर्ने हो त्यो हुनु। के भने एक नम्बरमा जे हुनुपर्ने हो त्यो नहुनु र जे नहुनुपर्ने हो त्यो हुनु, यसरी जान्न पनि सक्नुहुन्छ। अर्को दोस्रो तरिका के हो त? दोस्रो तरिका के हो भन्दा गुणहरूलाई उल्ट्याउने। गुणहरूलाई के गर्ने? उल्ट्याउने। गुण भनेको प्रभावकारिता गुण, गुणस्तरता गुण छ भने त्यसलाई अप्रभावकारी, अगुणस्तरीय त्यसरी बनाउने। गुणहरूलाई उल्ट्याए पनि के हुन्छ त? उद्देश्य। तेस्रो मेथड के हो त भन्दा कमजोरी लेख्ने, कमजोरी जान्ने तेस्रो मेथड भनेको उद्देश्यलाई उल्ट्याउने। के त भन्दा उद्देश्यलाई उल्ट्याउने। उद्देश्यलाई भर्खरै मैले उद्देश्य लेखेँ नि, आर्थिक वृद्धि हासिल गर्न नसक्नु, रोजगारीका अवसरहरू सिर्जना गर्न नसक्नु, देशको जिडिपी जिएनपीलाई बढाउन नसक्नु। यस उद्देश्यलाई उल्ट्याए पनि के भन्दो रहेछ? कमजोरी। र लास्ट वान is के हो त? नीतिगत कमजोरी, संस्थागत कमजोरी, व्यक्तिगत कमजोरी, प्रक्रियागत कमजोरी र स्रोत साधनगत कमजोरी। ल हेर्नुहोस्, कुनै पनि चिजमा यी चारवटा भन्दा बाहेक अन्य क्षेत्रमा कमजोरी हुँदैन। कुनै पनि सेक्टरमा, चाहे आर्थिक विकासका सम्भाग होस्, चाहे आर्थिक विकासका पूर्वाधार होस्, चाहे राजस्व होस्, चाहे लेखा होस्, चाहे बजेट होस्, चाहे शासन होस्, जहाँसुकै पनि कमजोरी हुने कहाँ हो त भन्दा के नीतिमा, के संस्थामा, के व्यक्तिमा, के प्रक्रियामा, के स्रोत साधनमा। यी चारवटा सेक्टर बाहेक अन्यत्र कमजोरी हुँदैन। ल हेर्नुहोस्, अब एउटा कमजोरी के भने मैले, जे हुनुपर्ने हो त्यो नहुनु र जे नहुनुपर्ने त्यो हुनु, that is कमजोरी। जस्तो अहिले मेरो कमजोरी के हो त? राम्ररी पढाउनु पर्थ्यो होला, मैले राम्ररी पढाएन, कमजोरी। तपाईँले भनेका कुरा सुन्नु पर्थ्यो होला, तर तपाईँले भनेका कुरा सुनेन, अर्को कमजोरी।
तपाईँले चाहेका कुरा पढाउनु पर्थ्यो होला, मैले तपाईँका चाहेको कुरा पढाएन, अर्को कमजोरी। बिस्तार बोल्नु पर्थ्यो होला, फास्ट बोले, अर्को कमजोरी। तपाईँसँग नरिसाउनु पर्थ्यो होला, रिसाए, अर्को कमजोरी। यस हो, जे हुनुपर्ने हो त्यो नहुनु र जे नहुनुपर्ने त्यो हुनु, कमजोरी नम्बर 1। दोस्रो के हो त भन्दा गुणलाई उल्ट्याउने। जस्तो गुण भने के हो? प्रभावकारिता, गुणस्तरता, सदाचारिता, निरन्तरता, सत्यतालाई उल्ट्याउनुहोस्। निरन्तर नहुनु, प्रभावकारी नहुनु, वैज्ञानिक नहुनु, व्यवस्थित नहुनु, वस्तुनिष्ठ नहुनु, पारदर्शी नहुनु, समय सापेक्ष नहुनु, that is कमजोरी। अर्को उद्देश्यलाई उल्ट्याउने। मैले अघि कति भने उद्देश्य, 15-16वटा उद्देश्य भनेको थिएँ नि, उल्ट्याउनुहोस्। देशको अर्थतन्त्रलाई सबल, सक्षम, प्रभावकारी बनाउन नसक्नु, देशको आर्थिक उद्देश्य हासिल गर्न नसक्नु, सम्बन्ध निकायहरूबीच समन्वय कायम गर्न नसक्नु, देशको अर्थतन्त्रका इन्डिकेटरहरूलाई बढाउन नसक्नु, ल हेर्नुहोस् कमजोरी। र लास्ट वान मेथड is नीतिगत कमजोरी, संस्थागत, व्यक्तिगत, प्रक्रियागत र स्रोत साधनगत। मैले तपाईँलाई यही सिफारिस गर्छु, कमजोरी लेख भन्दा यही सिफारिस गर्छु, यो लेख्ने यो दिनमा दिमागमा सम्झने, दिमागमा मनन गर्ने, ताकि कमजोरी लेख्दा मान्छेले एकहोरो लेख्छ, के गर्छ त भन्दा पछि भनौँला त्यो। अब म यहाँ आर्थिक विकासका सम्भागमा कमजोरी लेखा भन्दा के लेख्ने? नीति। यहाँ नीति, संस्था, व्यक्ति, प्रक्रिया, स्रोत साधन पाँचवटा कुरा राखेको छु मैले। पाँचवटा कुराको दुई दुईवटा कुरा लेख्नु न, दुई दुईवटा कुरा लेख्नु त कति हुन्छ? 10वटा पुगिगयो। जस्तो नम्बर 1, आर्थिक विकासका सम्वाहकलाई प्रभावकारी ढङ्गले सञ्चालन, परिचालन तथा व्यवस्थापन गर्ने नीतिको अभाव हुनु। ल हेर्नुहोस्, नीतिको के हुनु? अभाव हुनु, एक। दोस्रो, भएका नीति नियम तथा कानुनको प्रभावकारी कार्यान्वयन गर्न नसक्नु, दुई। अब संस्थाको आर्थिक विकासका सम्वाहकसँग सम्बन्धित संस्थाहरूबीच समन्वय नहुनु, एउटा। तेस्रो अनि चौथोमा आर्थिक विकासका समन्वय, आर्थिक विकाससँग सम्बन्धित, आर्थिक विकासका सम्वाहकसँग सम्बन्धित संस्थाहरूमा आधुनिक प्रविधि नहुनु, अर्को। आर्थिक विकासका सम्वाहकसँग सम्बन्धित व्यक्तिमा दक्षता, योग्यता, विज्ञता नहुनु, अर्को। आर्थिक विकासका सम्वाहकसँग सम्बन्धित व्यक्तिमा नैतिकता, इमान्दारिताको कमी हुनु, अर्को। आर्थिक विकासका क्रियाकलाप सञ्चालन गर्ने यी सम्वाहकहरूको प्रक्रियागत जटिलता हुनु, अर्को। प्रक्रिया व्यवहारिक, आधुनिक, वैज्ञानिक र वस्तुनिष्ठ नहुनु, अर्को। आर्थिक विकासका सम्वाहकहरूलाई सञ्चालन गर्न स्रोत साधनको अभाव हुनु, अर्को। भएका स्रोत साधनहरूको पनि युटिलाइजेसन गर्न नसक्नु। 10वटा भयो। ल हेर्नुहोस्, 10वटा, 2 2 2 2 2। यो कमजोरी यसरी दुई दुईवटा लेख्दा फाइदा के हुन्छ भने मान्छेले कमी कमजोरी लेख्दा के गर्छन् भने सिधै एकहोरोतिर मान्छेलाई मात्र आरोप दिन्छ, मान्छे बदमास छ, मान्छे भ्रष्टाचारी छ भनेको त्यही कर्मचारीलाई मात्र दुःख दिन्छन्। कर्मचारीलाई मात्र दुःख नदिनुहोस्, कर्मचारीलाई मात्र दुःख दिने, कर्मचारीलाई मात्र फरवर्ड नदेख्नुहोस्। कमजोरी भनेको हरेक क्षेत्रमा हुन्छ, हरेक सेक्टरमा हुन्छ। भनेको हरेक क्षेत्रमा तपाईँले समावेशिकता चाहने, अनि कमजोरीमा पनि समावेशिकता चाहिन। कमजोरी लेख्दा पनि समावेशी हुनु परेन, सबै क्षेत्र यत्र तत्र सर्वत्रका कमजोरी ल्याउनु परेन। त्यही मान्छे भ्रष्टाचारी छ, मान्छे बदमास छ, मान्छेले भनेको टेर्दैन, मान्छे जान्दैन, मान्छे बुझ्दैन भन्यो भने त्यो कपी चेक गर्ने पनि त्यही मान्छे हो जसलाई तपाईँले गाली गर्दै हुनुहुन्छ, अनि खुसी हुन्छ। एउटा कुरा खुसी हुँदैन, अर्को कुरा खुसी हुनु हुँदैन पनि, किनकि मान्छेको मात्र अर्थात् कर्मचारीको मात्र कमजोरी त हुँदैन। त्यसैले नीतिको कमजोरी छ, एक, संस्थाको छ, दुई, व्यक्तिको छ, तीन, प्रक्रियाको छ र स्रोत साधनको छ। यी पाँचवटा सेक्टरको कमजोरी लेख्नुभयो भने कमजोरी के भयो त भन्दा समावेशी भयो। कमजोरी के भयो त? समावेशी भयो। भनेको सबै सेक्टरका कमजोरी आए, सबै सेक्टरका कमजोरी आए। त्यसैले बरु 10 12वटा बुँदा लेख्नुहोस्, तर सबै क्षेत्रका समेटेर लेख्नुभयो भने त्यो that's fine writing, त्यो के हुन्छ त? व्यवस्थित हुन्छ। त्यसैले यसरी अझै थप लेख्ने हो भने उचित अनुगमन तथा मूल्याङ्कनको कमी छ भन्न पाउनुहुन्छ। अझै लेख्ने हो भने दण्ड पुरस्कार प्रणाली प्रभावकारी, वैज्ञानिक, व्यवस्थित छैन भन्न पाउनुहुन्छ। यस ल रस कमजोरी। अब नेपालमा आर्थिक विकासका सम्भागमा भएका कमी कमजोरी लेख भन्दा खै भन्नुपर्ने, कुन्नी भन्नुपर्ने, थाहा छैन भन्नुपर्ने कुरा छ? नो। चारवटा मेथड सिकाए, जे हुनुपर्ने हो त्यो नहुनु, जे नहुनुपर्ने त्यो हुनु, एक, गुणहरूलाई उल्ट्याउने, दुई, उद्देश्यलाई उल्ट्याउने, तीन, र नीतिगत कमजोरी, संस्थागत कमजोरी, व्यक्तिगत कमजोरी, प्रक्रियागत कमजोरी र स्रोत साधनगत कमजोरी। अब कमजोरी जान्नु भनेको कमजोरी सुधारको उपाय जान्नु। ल हेर्नुहोस्, कमजोरी के जान्नु त भन्दा कमजोरी जान्नु भनेको कमजोरी सुधारको उपाय जान्ने भनेको सुधारको उपाय भनेको के हो? जहाँ कमजोरी छ त्यही सुधार्ने हो कि अरू कुरा सुधार्ने? मेरो कमजोरी बोलीमा छ भने मैले बोली सुधार्ने कि हात सुधार्ने? मेरो खुट्टामा बिरामी छ भने मैले हातको उपचार गर्ने, खुट्टाको उपचार गर्ने? जहाँ कमजोरी छ त्यही। मेरो कमजोरी चाहिँ मेरो फेसमा दाग छ भने मैले चाहिँ त्यो दाग हटाउन हातको दाग हटाउने कि फेसको दाग हटाउने? त भन्दा मैले मेरो फेसमा दाग छ भने कमजोरी भनेको दाग हो, त्यसलाई पाउडर दल्ने त्यही होला नि। त्यसैले कमजोरी जान्नु भनेको सुधारको उपाय जान्नु। मेरो बोलीमा कमजोर छ भने मैले हात सुधार्ने होइन, मेरो हातमा कमजोर छ भने मैले खुट्टा सुधार्ने होइन, मेरो खुट्टामा बिरामी छ भने मैले हातको अपरेसन गर्ने होइन। जहाँ हो कमजोर त्यही सुधार्ने। त्यसैले यति जान्नु भनेको ल यही नीति, संस्था, व्यक्ति, प्रक्रिया, स्रोत साधनलाई उल्ट्याउनुहोस्, के हुन्छ? सुधारको उपाय। ल हेर्नुहोस्, यही नीतिगत सुधार, संस्थागत सुधार, व्यक्तिगत सुधार, प्रक्रियागत सुधार र स्रोत साधनका सुधार गर्नुहोस्, गुटुङ आउँछ। आर्थिक विकासका सम्भागसँग सम्बन्धित नीतिलाई आधुनिक, वैज्ञानिक, व्यवस्थित बनाउने एउटा सुधार, भएका नीति नियम तथा कानुनको प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने अर्को सुधार, संस्थाका संयन्त्रहरूबीच समन्वय कायम गर्ने अर्को सुधार, संस्थाका संयन्त्रलाई आधुनिक, वैज्ञानिक, व्यवस्थित बनाउने अर्को सुधार, यससँग संलग्न व्यक्तिहरूमा दक्षता, योग्यता, विज्ञता बढाउने अर्को सुधार, यससँग संलग्न व्यक्तिलाई नैतिक वा इमान्दार, सदाचारी बनाउने अर्को सुधार, प्रक्रियाका जटिलतालाई सरलीकरण गर्ने अर्को सुधार, प्रक्रियालाई आधुनिक वैज्ञानिक व्यवस्थित र जनताले अपेक्षा गरे अनुसार बनाउने अर्को सुधार, स्रोत साधनको उचित बाँडफाँड गर्ने अर्को सुधार, भएका स्रोत साधनको सही युटिलाइजेसन गर्ने अर्को सुधार, अनुगमन मूल्याङ्कन प्रणालीलाई विशेष जोड दिने अर्को सुधार र उचित दण्ड पुरस्कार प्रणाली कायम गर्ने अर्को सुधार। योभन्दा बढी के चाहियो? के चाहियो? यस, हामीले के बुझ्यौँ त? आर्थिक विकासका सम्वाहक के, आर्थिक विकासका सम्वाहकका उद्देश्य, महत्त्व, कार्य, भूमिका, सबल पक्ष, उपादेयता, सान्दर्भिकता, औचित्यता, अपरिहार्यता, आवश्यकता, फाइदा लगायतका 11वटा प्रश्न 2, आर्थिक विकासका सम्वाहकमा भएका समष्टिगत कमजोरी 3 र कमी कमजोरी सुधारका उपाय जान्यौँ। अब हामीले सिधै अब सिलसिलेवार ढङ्गले चाहिँ सार्वजनिक क्षेत्र के, निजी क्षेत्र के, सहकारी क्षेत्र के, यिनका उद्देश्य के, यिनका कमजोरी के, भूमिका लगायतका यावत कुराको बारेमा अब हामी छलफल गर्नेछौँ। आशा छ जान्नुभयो होला, बुझ्नुभयो होला भन्ने बुझेको छु। यदि जान्नु भएन, बुझ्नु भएन भने पनि यो भिडियोलाई not 1 2 3 4 7 पटक हेर्नुहोस्, 7 पटक हेर्नुहोस्। 7 पटक हेर्न तपाईँलाई कसले तपाईँलाई गाली गर्छ हेर्नुहोस् मजाले। हिँड्दै गर्दा हेर्नुहोस्, सुत्दै गर्दा हेर्नुहोस्, खाना पकाउँदै गर्दा हेर्नुहोस्, टोयलेटमा बस्दै गर्दा हेर्नुहोस्, भाँडा मल्दै गर्दा हेर्नुहोस्, ब्रस गर्दै गर्दा मल्नुहोस्, हेर्नुहोस्, लुगा लगाउँदै गर्दा हेर्नुहोस्। अनि तपाईँले नबुझेर कसले बुझ्छ? बुझ्नका लागि त इच्छा शक्ति, दृढ इच्छा शक्ति हुनु पर्यो र मिहिनेत गर्नु पर्यो, अनि बल्ल बल्ल बुझिन्छ। ओके, बुझ्नुहुनेछ भन्ने आशा भरोसा र विश्वास दिएको छु। र यसपछि मैले अब सिधै अब सार्वजनिक क्षेत्र, निजी क्षेत्र प्लस सहकारी क्षेत्रको इन डिटेलमा छलफल गर्नेछु। सम्पूर्ण साथीहरूलाई अल the best.